नमस्कार, म निरु अर्याल। आज हामीले स्टुडियोमा कुरा गर्नलाई अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई बोलाएका छौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ अर्थशास्त्रीको आँखाबाट यति बेला मुलुकको अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ?
अहिले नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि अब हुन त राजनीतिज्ञहरूका आफ्ना भनाइ हुन्छन्, राजनीतिक दलहरूका पक्ष प्रतिपक्षका आफ्ना भनाइ हुन्छन्, तर हामीले चाहिँ खास गरी यो परिसूचकहरू के छन्, अन्तर्राष्ट्रिय प्रवृत्ति कता गइराखेको छ, अन्तर्राष्ट्रिय अर्थ राजनीति कता गइराखेको छ, दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको जनताले त्यो परिवर्तनको अनुभूति आर्थिक पक्षको दृष्टिकोणबाट गर्न पाएका छ कि छैनन्, के अनुभूति गरे सुनिन्छ भन्ने कुरा तीनवटा पक्षबाट हेर्नुपर्ने हुन्छ। अब पहिला चाहिँ आर्थिक परिसूचक सोझो सरकारले प्रकाशन गर्ने तथ्य तथ्याङ्कहरूलाई हेर्ने हो भने त्यसभित्र दुईटा कुराहरू देखिन्छ। अब कुरा गर्दाखेरि कहिले सकारात्मकबाट कुरा गरौँ हामीले। केही तथ्य तथ्याङ्कहरू अहिलेको लागि तत्कालको लागि सकारात्मक देखिएका पनि छन्। आर्थिक वृद्धिलाई हेर्नुभयो भने तपाईँले विश्वमै आर्थिक वृद्धि भने अब 7 दशमलव चान्सुनको आर्थिक वृद्धि भने त दुर्लभै भइसकेको छ, तर नेपालमा 7% आर्थिक वृद्धि छ। तर त्यो आर्थिक वृद्धि, तर त्यहाँनिर प्रश्न के छ भने सकारात्मक चाहिँ यो सकारात्मक विषय हो, तर हामीले चाहेको आर्थिक वृद्धि 7+ मात्रै हो कि हामीले सन् 2030 सम्ममा आफूलाई मध्यम आयको राष्ट्र बनाउने भनेर सरकारले भनिराखेको सन्दर्भमा 2022 सम्ममा डेभलपिङ विकासोन्मुख देशमा आफूलाई ग्रेजुएसन गर्ने भनेर भनिराखेको सन्दर्भमा र सरकारले नै दीर्घकालीन लक्ष्य लिएर विक्रम सम्वत 2021 सयसम्ममा चाहिँ यो विकसित राष्ट्रको दाँजोमा पुर्याउँछौँ हामी भनेर भन्ने सन्दर्भलाई हेर्ने हो भने चाहिँ त्यो आर्थिक वृद्धि चाहिँ पुग्दैन। त्यो आर्थिक वृद्धि त कमसेकम पनि सरकारकै लक्ष्य हिसाबले हेर्ने हो भने दोहोरो अङ्कमा पुग्नु पर्यो। र आर्थिक वृद्धि अहिले 3 वर्ष 6 प्लस भएको छ भनौँ न, 7को 6 र 7को बिचमा मोटामोटी छ, तर त्यो दिगो छ कि छैन, त्यो आउँदा वर्षहरूमा त्यसलाई पनि कन्टिन्यू निरन्तरता गर्न दिन सक्छौँ सक्दैनौँ, त्यसमा चाहिँ योगदान सरकारका नीति र कार्यक्रमहरूको के छ र एउटा चाहिँ नि आकस्मिक ढङ्गले देखिएका विषयहरूले त्यसमा कति प्रभाव पारेका छन्, जस्तो मौसमको कुरा आदि छ भन्ने कुरा केलाउनु पर्ने हुन्छ। त्यसरी केलाउँदाखेरि त्यो आर्थिक वृद्धिमा केही अंश चाहिँ सरकारको काम कारवाही व्यवस्थापन र नीतिको नि पर्या छ, पर्दै नपरेको चाहिँ होइन, तर मूलत चाहिँ यो मौसममा भएको अनुकूलताले गर्दा त्यो भएको छ। अब दोस्रो एउटा चाहिँ नि सकारात्मक कुरा म भन्छु, अब यो पर्यटकहरूको सङ्ख्या बढ्या देखिन्छ, 12 लाख प्लस पुगिसक्यो होइन, तर त्यो सकारात्मक हो तथ्यतालाई हेर्दाखेरि, तर त्यो चाहिँ कति गुणस्तरीय छ त, त्यसले हामीलाई दिएको आम्दानीले हाम्रो कुरुगास्ते उत्पादनमा रोजगारीमा कतिको प्रभाव पारेको छ, सेवा आयलाई बचत बनाएको छ कि छैन भनेर हेऱ्यौँ भने त्यो पनि बचत हुन सकेको छैन। र अर्को एउटा पक्ष चाहिँ अहिलेसम्मलाई वैदेशिक ऋण अथवा आन्तरिक ऋणकै हिसाबले हेर्ने हो भने पनि कुल गार्हस्थ्य उत्पादनमा ऋणको अंश टोलरेबल अथवा ठिकै देखिन्छ, तर हामीलाई चाहिने साधन र स्रोतको जुन चाहिँ आवश्यकता छ र त्यो आवश्यकतालाई आउँदा दिनका आवश्यकतालाई हेर्ने र अहिले साधन र स्रोत परिचालन भएको स्थितिलाई हेर्ने हो भने हामीले भोलि त्योभन्दा माथि उकालो चढ्नुपर्ने देखिन्छ। यस दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ केही केही कुराहरू सकारात्मक छन् पनि छन्, तर अर्थतन्त्र सूचककै दृष्टिकोणले हेर्दा पनि कतिपय सूचकहरू चाहिँ चुनौतीपूर्ण देखिएका छन्, जस्तो व्यापार घाटा उच्च भएर गएको छ, शोधनान्तर स्थिति, शोधनान्तर बचत चाहिँ गत साल बचतमा रहेकोमा अघिल्ला सालमा पनि गत सालदेखि नै हामीले नकारात्मक भयो 67 अरबले। चालु खाता घाटा पनि बढेर गयो र वैदेशिक मुद्राको सञ्चित पनि घटेर गयो र भोलि 7.5 महिनाभन्दा अलिकति बढीको लागि मात्रै पुग्ने हामीसित छ भनेपछि हामी साँच्चै नै हामीले अपेक्षा गरे अनुसारकै लक्ष्य लिएका अनुसारै आर्थिक वृद्धि हामीले गर्ने हो भने त हामीलाई त अब यो परियोजनाहरूको लागि नै, उद्योगहरूको लागि नै, कच्चा पदार्थको लागि, मेसिनरीको लागि, औजारको लागि, सवारी साधनको लागि र निर्माण सामग्रीको लागि हामीलाई त वैदेशिक मुद्रा आवश्यक छ। त्यसमा भोलि कमी हुने हो कि भन्ने चाहिँ र वैदेशिक मुद्रा आउने स्रोतहरू चाहिँ त्यति बढ्न नसकेको अवस्थामा कमी हो कि भन्ने एउटा हुने हो कि भन्ने एउटा चुनौती देखिएको छ। र अर्कोतिर चाहिँ अब यसले गर्दा डलरको मूल्य बढिराखेको अवस्था अन्तर्राष्ट्रिय अर्थ राजनीतिको कारणले गर्दा अहिले अन्तर्राष्ट्रिय अर्थ राजनीति पनि एकदमै तरल भएर गएको छ, यहाँले देखिराख्नु भएको छ। युरोपमा पनि आर्थिक अस्थिरता जस्तो छ। बेलायतको युरोपियन युनियनबाट चाहिँ बहिर्गमनको विषय पनि एउटा पेचिलो बन्दै गएको छ। चीन र अमेरिकाको व्यापार युद्ध भनौँ एक किसिमले त्यसको असमझदारीले पनि एउटा चरम रूप लिइराखेको अवस्था छ। जापान र कोरियाको बिचमा पनि त्यति राम्रो छैन। अब भारतकोमा मन्दी आउँछ कि भन्ने सङ्केत देखिराखिएको छ। यद्यपि अर्थतन्त्र सुस्ताउन चाहिँ सुस्ताउला, तर मन्दी आइ नसक्ला भनेर एक किसिमले अर्थशास्त्रीहरूले, विश्व मुद्रा कोषसित जोडिएका अर्थशास्त्रीहरूले भनेका छन्। तर त्यसलाई सुनिश्चित गरेर यो कारणले नै आउँदैन भनेर उनीहरूले पनि भन्न नसकेको अवस्थाले गर्दा डलरको मूल्य बढेर जाँदाखेरि हामीलाई त्यो पनि चुनौतीपूर्ण छ। र मूल्य वृद्धि पनि अघि मैले भने सकारात्मक पक्ष अहिलेसम्म हेर्ने हो भने मूल्य वृद्धि हाम्रो सरकारले निर्धारित गरेको सीमाभित्रै रहेको छ। तर त्यो सीमाभित्रै रहनुको पक्षमा दुईटा कुरा गर्छु म। जनताले दैनिकीमा बेहोर्दाखेरि त्यो मूल्य वृद्धि नभएको अनुभूति गरेका छन् कि छैनन् भनेर हेर्दा त्यो चाहिँ अनुभूति गर्न सकेका छैनन्। तर सरकारी तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो गणना पद्धतिको कारणले गर्दा मूल्य वृद्धि सीमामा रहेको देखिन्छ। तर त्यही सीमामा पनि अब रहन्छ कि रहँदैन भन्ने चुनौती पनि देखिएको छ। यी सबै कुराहरूले हेर्दाखेरि र जनताले सरकारको बजेटमा खर्च गर्ने जुन क्षमता बढाउन नसकेको र मितव्ययिता कायम गर्न नसकेको कारणले गर्दाखेरि जुन उत्पादन हुनुपर्ने, रोजगारीमा अभिवृद्धि हुनुपर्ने र व्यापार घाटा घट्नुपर्ने, आन्तरिक उत्पादन बढ्नुपर्ने कुरा बढ्न नसकेको कारणले गर्दा अर्थतन्त्र चुनौतीपूर्ण घडीमा छ जस्तो मलाई लाग्छ।
यहाँले विश्व अर्थतन्त्रको कुरा पनि गर्नुभयो।
हजुर,
विश्व अर्थतन्त्रमा उतार चढाव आइरहँदाखेरि नेपालको अर्थतन्त्रलाई त्यसले असर गर्छ कि गर्दैन, के छ धारणा चाहिँ? भर्खरै आइएमएफको एउटा रिपोर्ट आएको थियो, त्यसले असर गर्दैन भन्ने कुरा गरेको थियो, तर तपाईँको विचारमा चाहिँ के छ?
हेर्नुहोस्, अहिले त विश्व अर्थतन्त्र जोडिसक्यो। त्यहाँमाथि एउटा कुरा यहाँलाई मैले भनौँ, हामीले हाम्रो दुईटा पक्ष, एउटा उपभोगको पक्ष, एउटा उत्पादनको पक्ष। उपभोगको पक्ष र हाम्रो दैनिक व्यवहारलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गरेका छौँ। अहिले हेर्नुहोस्, यहाँले तपाईँले मैले लगाएका शरीरका कपडादेखि लिएर हामीले दैनिक रूपमा प्रयोग गर्ने कुनै पनि वस्तुहरू 90% भन्दा बढी बाहिरबाट प्रयोग गर्छौँ र विश्वमा एउटा युवाले कपाल काटेको डिजाइन पनि एउटै भइसक्यो। हेर्नुहोस्, आजभन्दा 25-30 वर्ष अगाडि हेर्नुभयो भने गाउँ अनुसार फरक हुन्थ्यो होला त्यो लवाई खवाई वेशभूषाहरू, तर एउटै भइसक्यो। त्यसले गर्दा सूचना प्रविधिको कारणले गर्दा, सामाजिक सञ्जालको कारणले गर्दा विश्व उपभोगमा र व्यापार यो चाहिँ नि व्यवहारमा एक भइसकेका अवस्था छ भने अर्कातिर हामी आन्तरिक उत्पादनको दृष्टिकोणले चाहिँ हामी आफूलाई त्यो प्रविधिमा उत्पादनको दृष्टिकोणले अन्तर्राष्ट्रियकरण आफूलाई गर्न नसकेको हुनाले हामी आयातमा निर्भर छौँ, पैठारीमा निर्भर छौँ। जब आयातमा र पैठारीमा निर्भर हुन्छ, अन्तर्राष्ट्रिय बजारले हामीलाई स्वाभाविक ढङ्गले चाँडोभन्दा चाँडो प्रभाव पार्दछ। अमेरिकामा मूल्य बढ्नासाथ, त्यो अमेरिकी डलर बलियो हुनासाथ हाम्रो भान्सामा प्रभाव परेको कुरा त तपाईँ हामीले देखि नै राखेका छौँ। त्यस कारणले गर्दा विश्व अर्थतन्त्रमा पर्ने प्रभाव नेपालमा पर्दैन भनेर भन्न सकिन्न।
यहाँले अघि सूचकको कुरा पनि गर्नुभयो। 1.5 वर्ष अघि मात्रै अर्थमन्त्रीज्यूले आफ्नो अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि श्वेतपत्र जारी गर्नुभएको थियो। त्यतिखेर नेपालको स्थिति एकदमै खराब छ भन्ने कुरा त्यतिखेर भएको थियो। त्यतिखेर र अहिलेलाई कम्पेयर गर्दाखेरि अहिलेको अवस्था चाहिँ कस्तो छ उतिखेरको तुलनामा, के देख्नुहुन्छ यहाँले?
अब मैले चाहिँ नि अब यी तत्कालीन जारी गर्ने भन्दा पनि नियमित आउने तथ्य तथ्याङ्कहरूलाई नै हाम्रो लागि आधार हुन्छन्। हामी विश्लेषकहरूले, हामी चाहिँ यो क्षेत्रका विद्यार्थीहरूले, हाम्रो आर्थिक सर्वेक्षणले के भन्छ, यो चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले निकालेका प्रतिवेदनहरूले के भन्दछन्, तथ्याङ्क विभागले निकालेको, केन्द्रीय तथ्याङ्क विभागले निकालेको तथ्यहरूले के भन्दछन् र त्यसलाई हामीले एउटा आवधिक हिसाबले लिन्छौँ। एउटा निश्चित बिन्दु भनेको या त 6 महिना अथवा वर्ष दिन एउटा अथवा 3 वर्षको चाहिँ नि यो आवधिक योजना समाप्तिपछि अथवा कुनै कुनै हामीले त्यो बिन्दु समातेर हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब अघि नै मैले भने केही केही कुराहरू हिजोभन्दा अलिकति फरक पर्न गएका छन्। पर्यटनको क्षेत्रमा फरक गएको छ, ऊर्जाको क्षेत्रमा फरक पर्न गएको छ, हिजोभन्दा बढी ऊर्जा उत्पादन पनि भएको छ, आयात पनि भएको छ, लोड सेडिङ घटेको देखिन्छ। तर व्यापार घाटाको विषयमा हेर्ने हो भने व्यापारको पछिल्ला दिनमा आयातमा को वृद्धि चाहिँ पछिल्लो 2-3 महिनामा चाहिँ आयातको वृद्धि अलिक कम, तर निर्यातको वृद्धि अलि बढिया देखिन्छ। तर हाम्रो निर्यातको स्केलै अत्यन्त सानो भएको हुनाले गर्दा त्यो निर्यातमा हाम्रो कमसेकम पनि दोब्बर तेब्बर वृद्धि नहुन्जेल त्यसले अर्थतन्त्रमा प्रभाव पार्न सक्दैन। र त्यो दृष्टिकोणबाट हेर्दाखेरि खासै भिन्न देखिएको छैन त्यो बेला र अहिले। र केही केही कुरा त चाहिँ नकारात्मक पनि भएका छन्, जस्तो शोधनान्तर बचतको कुरा होइन, र वैदेशिक मुद्राको सञ्चितको विषय र व्यापार घाटाको अङ्कलाई हेर्ने हो भने त हरेक वर्ष बढी नै राखेको छ। अङ्कलाई हेर्ने र त्यो कुल व्यापारमा निर्यातको अंशलाई हेर्ने हो भने त्यति आशाप्रद देखिन सकेको छैन।
यहाँ अब अर्थशास्त्री, अब हाम्रो अर्थतन्त्र यति खराब अवस्थामा पुग्नुका पछाडि चाहिँ यहाँले के कारणहरू देख्नुहुन्छ?
हेर्नुहोस्, त्यसको पछाडि मैले हेर्दाखेरि 3-4वटा कारणहरू मैले देखेको छु। मूल कारणहरू, त्यसका पछाडि थुप्रै कारणहरू छन्, तर मूल कारण भनेको के हो भने हामीले कहिल्यै पनि उत्पादनको विषयलाई, लगानीको विषयलाई, योजना निर्माणलाई वैज्ञानिक बनाउने विषयलाई, बजेटलाई वैज्ञानिक बनाउने विषयलाई, आम जनताको हातको पैसालाई उत्पादन क्षेत्रमा प्रयोग गर्ने प्रविधिको प्रयोग र संयन्त्रको विकासको सन्दर्भमा हामीले त्यति ध्यान दिन सकेनौँ। हाम्रो ध्यान लामो समयसम्म केमा रह्यो भन्दा राजनीति र हाम्रा जनशक्तिलाई पनि स्कुलदेखि नै, विद्यालयदेखि नै झन्डा बोक्ने राजनीतिक दलको र त्यसको आधारमा चाहिँ राजनीतिक दृष्टिकोणबाट नारा लगाउन त सिकायौँ, तर एउटा माध्यमिक विद्यालयदेखि नै पैसा भनेको के हो, त्यसलाई उत्पादनमा कसरी प्रयोग गर्न सकिन्छ, त्यसको बचत कसरी गर्ने, त्यसको लगानी कसरी गर्ने, त्यसरी लगानी गरिसकेपछि के प्राप्त हुन सक्दछ, त्यसले हाम्रो जीवनलाई कस्तो प्रभाव पार्दछ, हाम्रो देशलाई कस्तो प्रभाव पार्दछ, कर प्रणाली भनेको के हो र राजनीतिक व्यवस्थासित आर्थिक नीतिहरू कसरी जोडिएका हुन्छन्, राजनीति र अर्थव्यवस्थालाई कसरी सँगै जोडेर लैजान सकिन्छ भन्ने कुराको प्रशिक्षण हामीले दिएनौँ। त्यस खालको शिक्षा प्रणाली पनि हामी लागू गरेनौँ। हामी कहाँ तपाईँलाई यहाँलाई मैले भनौँ, नेपालमा शिक्षा नीति नै सुरुदेखि नै शिक्षा नीति नै कमजोर र एक कहिलेकाहीँ त दिग्भ्रान्त खालको शिक्षा नीति र हामी कहाँ कृषि विश्वविद्यालय खुलेन, खुले पनि ढिलो खुल्यो, त्यो पनि थोरै र त्यसको पनि राम्रो व्यवस्थापन हुन नसकेको अवस्था। पर्यटन सम्बन्धी हाम्रो एउटा अर्थतन्त्रको प्रमुख स्रोत हो, क्षेत्र हो भन्छौँ, पर्यटन सम्बन्धी विश्वविद्यालय हामीले खोल्न सकेनौँ।
हामीले 4 दशकदेखि नै यो विकासको कुरालाई त उठाउँदै आएको हो नि, तर 4 दशकदेखि उठाउँदै आएको कुरालाई चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ किन हामी कमजोर भइरहेको अवस्था हो?
हो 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 अघि मैले भने नि, जब तपाईँलाई शिक्षा प्रणाली कमजोर हुन्छ, त्यो यहाँले सोचेको विकासको मोडेल अनुसारको जनशक्ति यहाँसित हुँदैन, त्यो अनुकूलको प्रविधि त्यसको प्रयोग गर्ने जनशक्ति हुँदैन, प्रविधि हुँदैन, त्यो अनुसारको व्यवहारको विकास हुँदैन। अनि तपाईँले चाहिँ नि 2094-95 देखि 2017 सम्म आइसक्दा 45 लाख क्रियाशील जनशक्ति विदेश पठाउनु भएको छ। त्यो चाहिँ कुल जनसङ्ख्याको 15.5% हुन्छ र त्यो पनि 16 वर्षदेखि माथिदेखि 60 वर्ष मुनिको जनसङ्ख्या नेपाल बाहिर राखेर यहाँले नेपालको विकासको परिकल्पना हामीले गर्न हुन्छ? एउटा त्यो विषय, त्यो कुरालाई हामीले देखेनौँ। र मैले अर्को कुरा पनि के देखेको छु भने मैले नेपाल सरकारसित विनम्र अनुरोध गर्छु, हाम्रो श्रम नीति जुन छ विरोधाभास छ। हामीले के खोजिराखेका छौँ अहिले यहाँले हेर्नुहुन्छ भने यो विदेशमा फ्री भिसामा मान्छे पठाउने भनेर गन्तव्यहरू अहिले खोज्दैछौँ हामी। ठिक छ, 2054 55 52देखि नेपालमा द्वन्द्व सुरु भयो, आन्तरिक द्वन्द्व सुरु भयो, 60-61सम्म रह्यो त्यो र 62-63मा आएर बिसौनीमा पुग्यो। तर त्यति बेलाको लागि जीव ज्यानको सुरक्षा गर्नु नै आम जनताको लागि गाह्रो थियो। गाउँका चाहिँ युवाहरू, किशोर किशोरीहरूलाई आफ्ना छोराछोरीलाई जोगाउन गाह्रो थियो। त्यस कारण विदेश गए भने पनि उनीहरू जोगिएला नि त भनेर पठाउँथे। र त्यति बेला स्वाभाविक ढङ्गले हाम्रा सरकारका राज्यका संयन्त्रहरू गाउँ गाउँमा थिएनन्, सुरक्षा अनुभूति भएको थिएन। त्यो बेलामा जसरी मान्छे बाहिर पठाउने भनेर हामीले रोजगार, वैदेशिक रोजगार सम्बन्धी नीति ल्यायौँ, कानुन बनायौँ, संरचनाहरू बनायौँ। त्यही कानुन त्यही संरचनालाई अहिले हामीले अगाडि बढाउन खोज्दैछौँ। जब हामीले 61-62मा बिसौनी गऱ्यौँ, त्यो द्वन्द्वलाई बिसायौँ भनिसकेपछि त हाम्रा ती नीतिहरूमा परिवर्तन भएर हाम्रो जोड कहाँनिर हुनुपर्थ्यो भन्दा युवाहरूलाई यहीँ नै रोजगारी दिने, यहीँ नै सिप सिकाउने, यहीँ नै उद्यमशीलताको विकास गराउने, नेपालको लगानीले नै हाम्रो भविष्य, देशको भविष्य, आउँदो पुस्ताको भविष्य बन्छ भनेर नसिकाउने कुरा र त्यो हिजोको कोर्सलाई हामीले उल्टाउने कुरा हामीले गरेनौँ।
सरकारले अहिले जुन फ्री भिसा फ्री टिकटको कुराहरू गरिरहेको छ, यो चाहिँ गलत गरेको हो, गलत कदम भन्न चाहनुहुन्छ तपाईँ?
अब यसो छ, यो गलतै कदम भन्दा पनि यसको चाहिँ यसको अनुपातिक हिसाबले सोच्नु पर्यो नि त। अब
तर रेमिटेन्स आउँदा त देशलाई फाइदै भएको छ नि, होइन र?
होइन, यसो छ, रेमिटेन्स सधैँ हामी कति वर्ष रेमिटेन्सबाट चलाउने, ठिक छ, सन्तुलित ढङ्गले लानु पर्यो नि अब त। ठिक छ, विदेशमा गएकाहरूको उनीहरूको चाहिँ श्रमको सुरक्षा गर्ने, उनीहरूको सिपका चाहिँ उनीहरूको आर्जन गरेको विषयको सुरक्षा गर्ने, अस्मिताको सुरक्षा गर्ने, उनीहरूले कमाएको कुरा सजिलै यहाँ प्राप्त गर्ने व्यवस्था गरिदिने कुरा ठिक छ। र यहाँ नेपालमा सबभन्दा पहिला सरकारसित एउटा के योजना हुनु पर्यो भने नेपालमा कति जनशक्ति छ, नेपालको लागि आवश्यक कति छ र वार्षिक हिसाबले कति जनशक्ति बजारमा आउँछ, त्यसमध्ये नेपालमै आउँदो दिनमा कति रिटेन गर्ने भनेर कति राख्ने र बाँकी रहेकोलाई कुन ल्याकतको बनाएर बाहिर पठाउने भन्यो। रेमिटेन्स अहिलेको रेमिटेन्सलाई अहिले बाहिर गएको जनसङ्ख्याको 10%ले पनि पठाउन सक्छ नेपालमा, यति नै रेमिटेन्स। तर के हुनु पर्यो भने हाम्रा करिब करिब भनौँ न 44% गएका मध्ये 44% त एसएलसी भन्दा कम भएका जनशक्ति रहेछन्, हेर्नुहोस् 44%। र 70-72% चाहिँ के भने अदक्ष जनशक्ति गएको छ। उनीहरूले कमाएको औसत आय कति छ भनेर हेऱ्यो भने मासिक 44-45 हजार छ। र एउटा तथ्याङ्कले त केही वर्ष अगाडिको नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कले त 14,000 देखाएको थियो। जब त्यति रकमले अहिलेको जीवन धानेर अनि त्यसपछि नेपाल बचत गर्न सक्छ, त्यो पैसा नेपाल आएको छ, रेमिटेन्सले यसो धानिएको देखिया छ, तर त्यो अधिकांश पैसा नेपाल आएर फेरि विदेशै चाहिँ नि वस्तु पैठारी गर्नमा, आयात गर्नमा खर्च भएको छ। त्यस कारणले त्यति पैसा नेपालमै आर्जन हुने किसिमको हाम्रा योजनाहरू हुनुपर्छ। विदेश जानलाई रोक्ने होइन, मान्छेलाई अहिलेको 21औँ शताब्दीमा यहाँले ढाँट लगाएर रोकेर रोकिँदैन, तर व्यवस्थाले, प्रणालीले र उनीहरूलाई यही बस्ने खालको वातावरण बनाएर रोक्ने हो। त्यसकारण यही बस्ने वातावरण बनाउने किसिमका नीति, कार्यक्रम र योजना ल्याउँ भन्ने मेरो आग्रह हो।
अब नीति कार्यक्रमहरू ल्याउनको लागि अब दुई तिहाईको सरकार बनेको छ, होइन? अब दुई तिहाईको सरकारले गर्न नसकेको काम चाहिँ अब कसरी होला भनेर जनताले अपेक्षा गर्ने? तपाईँ एउटा योजनाविद पनि हुनुहुन्छ।
यहाँले यो धेरै गम्भीर प्रश्न हो। मलाई पनि कहिलेकाहीँ यो यस्तै प्रश्नले मलाई पनि पिरोल्छ के कहिलेकाहीँ। जनताले हिजोको दिनमा दिए जनताले, मत दिए, जीवन दिए, श्रम दिए, विभिन्न खालका स्रोतहरू दिए र राज्य बनाउनको लागि राजनीतिक दलहरूलाई दिए। तर अब त जनताले अब त हाम्रो पाउने बेला हो भनेर बस्या बेला छ र अब र बलियो सरकार भयो, स्थिर सरकार भयो भने अब देश बन्छ भनेर अपेक्षा गरेर दिएको हो। त्यसकारण अहिले पनि यो सरकारले, अहिलेको सरकारले पनि त्यो काम गर्न सकेन भने जनता अन्यलमा पर्छन्, भोलि हाम्रो राजनीति अन्यलमा पर्छ, हाम्रो लोकतन्त्र अन्यलमा पर्छ। त्यसकारणले सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ र एउटा ल्याकतमा आधारित, योग्यतामा आधारित, सिपमा आधारित राज्य प्रशासन बनाउनुपर्छ। अहिलेको राज्य प्रशासन सिपमा भन्दा पनि मेरो मान्छे र तेरो मान्छेमा अभिमुख भएको जस्तो लागेको छ। हाम्रा संरचनाहरू निर्माण गर्दा चाहिँ नियुक्तिहरू हेर्दाखेरि त्यस्तो देखिया छ। त्यसले चाहिँ तपाईँको चाहिँ नि त्यो देशलाई अगाडि बढाउँदैन।
अलिकति हामी बजेटको कुरा गरौँ। बजेट कार्यान्वयनको सवालमा जहिले पनि प्रश्न उठिरहेकै हो, यहाँहरूले पनि भनिराख्नुहुन्छ, तर कहाँनिर के कमजोरी छ? सरकारले बजेट कार्यान्वयनमा एकदमै तदारुकता दिनै सकिरहेको छैन, कहाँनिर चुकिरहेछ सरकार?
हेर्नुहोस्, हामीले राजनीतिक व्यवस्थामा प्रणालीमा परिवर्तन गऱ्यौँ, शासकीय प्रणालीमा परिवर्तन गऱ्यौँ, तर हाम्रो ती हिजोका कानुनहरू, कार्यविधिहरू, प्रक्रियाहरू र मेकानिजमहरू र हाम्रो सोच चाहिँ उही नै छ कि। तपाईँले हेर्नुहोस्, अब हामी सङ्घीयता प्रणालीमा गएका छौँ अनि हामीले संविधानमा बजेट चाहिँ नि समयमै ल्याउँछौँ पनि भनेर भनेका छौँ। तीन तहका सरकारहरूलाई हामीले अधिकारहरू दिएका छौँ। तर हाम्रो मानसिकता के छ भने हिजैकै एकात्मक राज्य प्रणालीको जस्तै मानसिकताले अझै पनि हामी काम गर्दैछौँ। हामीले त्यो तल्लो तहलाई, उदाहरणको लागि एउटा नेपाल त सानो देश छ र अहिले हामीले के चर्चा गऱ्यौँ भने अहिले त विश्व अर्थतन्त्र नै, विश्वका कुनै पनि देश एक अर्काको नीतिलाई म ख्याल गर्दिनँ भनेर हिँडेर साध्य छैन। अब त्यो एक किसिमले ग्लोबलाइजेसन भइसकेको छ र अर्कोले गर्या चाहिँ इरानमा तलमाथि पर्छ, तपाईँले चाहिँ सेयर मार्केटको भाउ हुन्छ। ट्रम्पले एउटा कुरा बोल्छन्, सेयर मार्केट तलमाथि जान्छ र अमेरिकाले चाहिँ नि तपाईँको चाहिँ फेडले ब्याजदर अलिकति तल घटाइदियो अनि त्यहाँ स्ट्रङ भयो, आफ्नो अर्थतन्त्र तताउन खोज्यो उसले, अनि त्यसको असर कहाँ पर्यो? भारतमा पर्यो, अन्य देशमा पर्यो, अनि भारतमा परेपछि हामीलाई पर्यो। भनेपछि त हामीले अब यो सङ्घीयतालाई ल्यायौँ, तर सङ्घीयता ल्याइसकेपछि मान्छेमा के समझदारी भयो नेतृत्वमा जानेहरूलाई भने यो स्थानीय तह भने पनि सबै मैले गर्ने हो, अरूलाई मैले नटेरे नै हुन्छ भन्ने भयो। सङ्घीय सरकारले पनि हिजोकै ढङ्गले चल्न खोल्यो। प्रदेशहरूमा पनि एकातिर चाहिँ नि कानुन संरचना पनि थिएन भने अर्कातिर उहाँहरू पनि प्रदेश तहको नेतृत्व पनि के देखियो भने अब अरूलाई किन टेर्ने त भनेपछि नेपाल सानो देश छ, प्रविधिले त एकदमै जोडिसकेका छ। भोलि हामी भौतिक संरचनाको कुरा गर्दैछौँ, चाहिँ नि पूर्व पश्चिम हेऱ्यो भने हुलाकी राजमार्ग, त्यसको लगत्तै चाहिँ नि रेलमार्ग, त्यसको लगत्तै पूर्व पश्चिम राजमार्ग, त्यसको लगत्तै मदन भण्डारी राजमार्ग, त्यसपछि आएर पुष्पलाल राजमार्ग, मध्य पहाडी राजमार्ग र दक्षिणमा पनि करिडोरहरू छन्। भनेपछि हामीले यति सानो नेपालमा हाम्रो आर्थिक अवस्थालाई एउटा स्थानीय तहले गरेको कामले अर्कोलाई त सोझै प्रभाव पार्छ भनेपछि त हामी कमन प्रिन्सिपल लिएर त हिँड्नुपर्छ नि। हो, तीन तहका सरकारलाई आफ्नो अधिकार त दिएको छ संविधानले, तर यसको अर्थ यो होइन कि ती चाहिँ नि संविधानमा सूचीगत हिसाबले स्वतन्त्र अधिकार भने पनि ती निरपेक्ष स्वतन्त्र होइनन्। निरपेक्ष स्वतन्त्र किन होइनन् भने एउटा गरेले गरेका कामले अर्कोलाई असर पार्दछ। त्यस कारणले गर्दा नै मैले अहिले एउटा चाहिँ किताब पनि लेखेको छु, चाहिँ यो dynamics of fiscal federalism, failure or success, why and how भनेर मैले यसैको लागि यो सफल होस् भनेर लेखेको र 9वटा देशको मैले यसमा चाहिँ नि व्याख्या गरेको छु, विश्लेषण गरेर नेपालको केस स्टडी बनाएर अब हामीले के गर्यो भने अगाडि बढ्न सक्छौँ त भन्ने सन्दर्भमा अगाडि यहाँले उठाउनु भएको रूपमा बजेटमै जाँदैछु। बजेट हिजोका दिनमा चाहिँ बजेट किन खर्च भएन भन्दाखेरि बजेट एउटै केन्द्रले मात्रै खर्च गर्न गर्यो, केन्द्रीकृत भयो साधन र स्रोत एक। दोस्रो कुरा बजेट समयमा आएन, ढिलो आयो, कार्यक्रम स्वीकृत गर्नु पर्यो, अख्तियारी दिनु पर्यो, खरिद ऐनहरू चाहिँ नि झन्झटिला भए, त्यस कारणले गर्दा बजेट खर्च भएन भनेर त्यो तहमा बस्नेहरूले नै भनिराख्नु भयो नि त।
बहाना थियो।
तर त्यसमध्ये हामीले अधिकारहरू तीन तहमा संविधानले नै बाँडिसक्यौँ र संविधानले नै साधन र स्रोत चाहिँ एउटा तिमी करको अधिकार प्राप्त गरेका छौ, करको अधिकार दिएको छ, त्यसपछि चाहिँ राजस्वको बाँडफाँडको दृष्टिकोणले तीनटा तहलाई राजस्व बाँडेको छ, त्यसपछि अनुदानको दृष्टिकोणबाट अनुदान यति प्राप्त गर्छौ भनेर भनेको छ। त्यो दृष्टिकोणबाट एकातिर भनेको छ भने अर्कातिर चाहिँ हामी त्यो बजेट समयमा आउने गरी संविधानमा राख्यो, केही कानुनहरूमा सुधार भयो होइन।
समस्या चाहिँ कहाँ भयो?
त्यस भए अहिले त्यही कारणले यति भए पनि किन भएन भन्दा सोचाइ, काम गराई, प्रतिबद्धता, पारदर्शिता, जवाफदेहितामा कमी भयो, सुशासनमा कमी भयो, काम गरे पनि उही, काम नगर्दा पनि उही भयो। र अर्को कुरा, मूल कुरा चाहिँ जनशक्ति पनि यहाँ हामीसित भएन। त एउटा निर्माण व्यवसायले काम गराउन खोज्छ, जनशक्ति पाइँदैन। एउटा उद्योगले उत्पादन गर्न खोज्छ, जनशक्ति नेपालमा छैन।
तपाईँले भन्न खोज्नु भएको सरकार सङ्घीयता कार्यान्वयनको सवालमा बाटो बिराएको हो?
बाटो बिरायो नै भनेर अहिले म त भन्दिनँ, तर चाहिँ जुन किसिमले यसमा गम्भीरतापूर्वक पहिला नै प्लान बनाउनु पर्थ्यो त्यो पनि हामीले बनाउन सकेनौँ। सङ्घीयता लागू भइसकेपछि सङ्घीयताको पछाडि आउने मुद्दाहरू यी हुन सक्दछन्। कानुनको सन्दर्भमा, जनशक्ति व्यवस्थापनको सन्दर्भमा, साधन र स्रोतको सन्दर्भमा, नीतिको सन्दर्भमा, संरचनाको सन्दर्भमा यो यो कुरा आउन सक्छन्। यो यो कुरा चाहिँ हामीले यो यो ढङ्गले त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भनेर पहिला नै त्यसको अध्ययन गरेर कानुन हामीले कुनै त्यो संरचना बनाएनौँ। एउटा त्यो गल्ती भयो। अब त्यो समय त सकियो, तर अझै पनि हामीले त्यस किसिमको एउटा प्लानिङ बनाएर गइराखेका छैनौँ। र त्यसो गर्दाखेरि अहिले जस्तो उदाहरणको लागि भनौँ, करै लगाउने विषयमा 753वटा स्थानीय तहले आफआफ्नो ढङ्गले कर लगाइदियो। अब 7वटा प्रदेशले आफआफ्नो ढङ्गले कर लगाइदिएको छ। ठिक छ, कर लगाउने अधिकार त छ त उहाँहरूको, तर एउटा सङ्घीय सरकार, ती स्थानीय तह र सरकार र अहिले सङ्घीयता कार्यान्वयनको लागि जुन भनेर बनाइएका संरचनाहरू छन्, वित्त आयोग छ, अन्तर्प्रदेश परिषद छ, त्यसपछि समन्वय परिषद छ र अन्तर सरकारी वित्त परिषद छ, जस्ता संरचनाहरूले को अगुवाईमा एउटा छाता चाहिँ नि प्रिन्सिपल छाता नीति बनाएर यो यो ढङ्गले गर्नु भनेर भन्न सक्नु पर्दथ्यो। त्यो चाहिँ हुन सकेन। अनि स्थानीय तहलाई दोष पनि छैन, किनभने त्यो ज्ञान पनि छैन, त्यो सिप पनि छैन। तिमीले साधन र स्रोत चाहिँ नि परिचालन गरेनौ भने भोलि तिमी कहाँबाट चलाउँछौ, खबरदार भनेर जब भनिदिएपछि त उनीहरूले आफूले जे जानेको थियो त्यो गरे। त्यस कारणले जुन हुनुपर्ने खालको अभिमुखीकरण, प्रशिक्षण, सहजीकरण हुनुपर्ने कुरा भएन। फलस्वरूप यो बजेट तर्जुमा गर्ने विषयमा, खर्च गर्ने विषयमा, त्यसको व्यवस्थापन गर्ने विषयमा, कर नीति बनाउने विषयमा, करको चाहिँ नि कार्यान्वयन गर्ने विषयमा उहाँहरू फितलो हुनुभयो र जसले गर्दा नतिजा निस्किन सकेन। आजै पेपरमा के निक्ले, हरेक चाहिँ 7वटा प्रदेशले बजेट खर्च गर्दा आधी मात्रै खर्च गरे भनेर मैले पहिले विश्लेषण गरेको छु। जबकि तपाईँले अहिले नै सरकारले दिएको यसपालिको 7वटा प्रदेशको बजेटको संरचना अहिले चालु आबको हेर्नुभयो भने स्थानीय स्रोतबाट बिहोर्ने भनेको 8.2% मात्रै हो। भनेपछि केन्द्रीय सरकारले के भन्नु पर्थ्यो भने तपाईँहरूले भएको बजेट राम्ररी खर्च गर्नुहोस्, अहिलेलाई हिजोको कानुनलाई आधार बनाएर कानुन बनाउनुहोस्, हिजोको परिपाटीलाई, दरहरू धेरै परिवर्तन अहिले नगर्नुहोस् र साधन र स्रोतलाई उच्च दरले प्रयोग गर्नेपट्टि लाग्नुहोस्, जसले गर्दा जनताले के अनुभूति गर्नु भने पाएको स्रोत चाहिँ सरकारले राम्रो ढङ्गले खर्च गरेका छन्, इमान्दारीका साथ खर्च गरेका छन्, उत्पादनशील क्षेत्रमा खर्च गरेका छन्, मितव्ययी बनाएका छन्, फजुल खर्च गरेका छैनन्, हामीलाई र सेवा सुविधा दिने कुरामा तद्रुपता देखाएको छ भन्ने कुरा देखाइसकेपछि भोलिका दिनमा अध्ययन गरेर कर सम्बन्धी विषयमा भोलि दर परिवर्तन गर्नुपर्छ कि क्षेत्र परिवर्तन गर्नुपर्छ कि दायरा बढाउनुपर्छ कि भनेर त्यता काम गर्नुपर्थ्यो। काम गराइमा चाहिँ साङ्गो पाङ्गो अलिकति ढङ्ग नमिलेको भन्छु म यसलाई। ढङ्ग नमिलेको।
जुन अहिलेको तरिकाले काम गरिरहेछन् यसले चाहिँ सङ्घीयता सक्सेस हुन्छ त? के देख्नुहुन्छ तपाईँले?
अहिलेकै ढङ्गले काम गर्ने हो भने हामीलाई चुनौती थपिन्छ तपाईँलाई, किनभने सङ्घीयता भनेको एउटा कस्तो व्यवस्था हो भने नि, तपाईँको एउटा राम्रो आणविक ऊर्जा केन्द्र जस्तो हो के। आणविक ऊर्जा केन्द्रलाई चलाउनलाई यहाँसित सिप भयो भने, कुशलता भयो भने, व्यवस्थापनको स्किल भयो भने के हुन्छ, त्यसले त ऊर्जा दिन्छ नि त, अनि त्यो ऊर्जा त लाउन सक्नुहुन्छ। तर तपाईँको त्यो कुशलता भएन भने के हुन्छ, त्यहाँ दुर्घटना हुन्छ। भनेपछि सङ्घीय व्यवस्था आफैमा बोझिलो व्यवस्था पनि हो। सुरुका दिनमा यो बोझिलो व्यवस्था हो, यसले उत्पादन जहिलेसम्म दिन सक्दैन यो बोझिलो हुन्छ। तर हामीले उत्पादनमा जान सक्ने यसको सङ्क्रमणको अवस्थालाई छोटो बनाउन सक्नु त्यो, तर हाम्रो चाहिँ सङ्क्रमणको यसको कार्यान्वयनको सङ्क्रमणको काल बढाइराखेका छौँ अहिले। त्यस कारणले गर्दा हामीले जुन ढङ्गले चाहिँ नि काम गर्नु पर्थ्यो त्यो चाहिँ गरेका छैनौँ। यही ढङ्गले गर्ने हो भने हामीलाई साधन र स्रोतको कारणले अनि यो 761वटा सरकारहरूको बिचको द्वन्द्वको कारणले 2 नम्बर प्रदेशले वनको सन्दर्भमा देखिसक्नुभयो, मुद्दा हालिसकेका छ केन्द्रीय सरकारलाई। यो त सुरुवात हो। तपाईँको प्राकृतिक स्रोतको प्रयोगको सन्दर्भमा हुन सक्ने सम्भावित द्वन्द्वको सन्दर्भमा अहिलेसम्म हामीले आकलन नै गरेका छैन, केन्द्रीय सरकारले पनि आकलन गरेका छैन, वित्त आयोगले पनि आकलन गरेको छैन। त एउटै पार्टीका दुईटा शीर्षस्थ चाहिँ नि व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले नदीको स्रोतको प्रयोगको सन्दर्भमा दिएका विचारहरू फरक फरक छन् र नितान्त विपरीत खालका छन्। त्यसले जनमानसमा के प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सकेका छैनौँ। त्यसकारण यही ढङ्गले, यही गतिले, यही तरिकाले, यही शैलीले हामीले संघीयता कार्यान्वयन गर्ने हो भने सङ्घीय संरचनामै या त यसलाई फेरि परिवर्तनमा जानुपर्ने हुन्छ, नभए नि यसको संरचनामा व्यापक हेरफेर गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
पछि हट्नुपर्छ। हजुर, हामी अलि अन्तिम अन्तिममा छौँ। अहिले भर्खरै यो पैतृक सम्पत्तिको विषयमा एउटा बहस सुरु भएको छ, सायद यहाँले पनि त्यो विषयमा तपाईँ पनि अपडेट हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको धारणा चाहिँ के छ पैतृक सम्पत्तिको बहसको विषयमा?
हेर्नुहोस्, त्यसमा म स्पष्ट छु। म त ट्याक्स त कोर एरिया नै हो मेरो, होइन। इनहेरिटेन्स ट्याक्स भन्छ त्यसलाई अङ्ग्रेजीमा, डेथ ट्याक्स पनि भन्छ कहीँ कहीँ। त्यो ट्याक्स लगाउनुभन्दा अगाडि ठुलो पूर्वाधारको आवश्यकता हुन्छ र हामीले कहीँ देखिरहेका छौँ होला, अब स्क्यान्डिनेभियन कन्ट्रिजहरू, डेनमार्क, नर्वे जस्ता देशहरूमा यो कर लगाइएको छ, 50% भन्दा बढी कर लगाइएको छ, नेपालमा किन नलगाउने भनेर एउटा ढङ्गले हामीले हेर्न खोज्यौँ भने त्यो विडम्बना हुन जान्छ, त्यो राम्रो हुँदैन। अब भारतले अहिलेको भारतको आयकर ऐन 1961 आएको, यसमा 3300 3400 संशोधन भइसके, तर त्यो सुरुमा आउँदा भारतले पनि यो इनहेरिटेन्स राखेको थियो। तर 1985मा यसले के देख्यो भने गर्दै गर्दै आएर यो चाहिँ व्यावहारिक भएन भन्यो। इनहेरिटेन्स ट्याक्स लगाउनको लागि यो चाहिँ एउटा यसको सिद्धान्त चाहिँ के हो भने मान्छे मरेर गइसकेपछि त्यो सम्पत्ति राज्यको हो भन्ने चाहिँ यो प्योर कम्युनिस्ट चाहिँ नि साम्यवादी सिद्धान्तबाट आएको आउन चाहिँ, तर यसलाई ब्लेन्डिङ गरेर सोसल डेमोक्रेट्सहरूले अलिकति ब्लेन्डिङ गरेर अनि यसलाई डेमोक्रेटिक फर्ममा यसलाई ढालेका हुन्। उनीहरूले पाँचवटा कुरालाई ग्यारेन्टी गरेका छन्: शिक्षा, स्वास्थ्य, बचपन, बुढ्यौली र बेरोजगारीको अवस्था। यी पाँचवटा अवस्थामा राज्यले जिम्मा लिन्छ। तपाईँ एउटा रोग लागेको कारणले गर्दा, औषधि गर्न पैसा नभएको कारणले गर्दा कोही व्यक्ति मर्दैन नागरिक भन्ने एक, आफूलाई इच्छा लागेको शिक्षा आर्जन गर्नको लागि पैसा नभएको कारणले ल्याकत छ भने त्योबाट वञ्चित हुनु पर्दैन भन्ने दोस्रो, बच्चालाई चाहिँ नि कुपोषण भयो, बेरोजगार उसको चाहिँ हेरचाह पुगेन भनेर चाहिँ मर्नुपर्ने अवस्था, र बुढ्यौलीको अवस्थामा कसले हेर्ला मेरो बुढ्यौलीको भनेर यो, र बेरोजगार भएको अवस्थामा काम गर्ने इच्छा छ, ल्याकत छ, तर मैले रोजगारी पाइनँ, खान पाइनँ भन्ने अवस्थामा, यति पाँचवटा कुरामा राज्यले हेर्ने जिम्मेवारी राज्यले ल्याउने किसिमको आधार जब बन्छ त्यति बेला यो ट्याक्सको कुरा गरिन्छ।
भनेपछि तपाईँको विचारमा यो अहिले यसको बहस जरुरी छैन।
अहिले यो ट्याक्सको त बहसै चलाउनु जरुरी छैन, जबकि यो ट्याक्स चाहिँ डाइरेक्ट ट्याक्स हो, प्रत्यक्ष कर हो र यो सम्पत्तिमा आधारित कर हो। अहिले पनि सरकारले सम्पत्ति आधारित कर थरीथरीका कर लिइराखेको छ। प्रदेश सरकारले जग्गा घर जग्गा रजिस्ट्रेसनमा शुल्क लिन्छ, त्यसै गरी क्यापिटल गेन ट्याक्स भनेको पुँजीगत लाभ कर लिइराखेको छ र चाहिँ मालपोत लिइराखेको छ र त्यस्ता सम्पत्तिको बहाल आयमा कर लिइराखेको छ। भनेपछि थरी थरीका कर हामीले लिनै राखेका छौँ। भनेपछि मुख्य मुद्दा अहिले समय अहिले कस्तो हो भने लिएको कर चाहिँ ठिक ठाउँमा प्रयोग भएको छ, यसको दुरुपयोग भएको छैन, हिनामिना भएको छैन भन्ने मान्छेलाई, आम जनतालाई अनुभूति नगराउन्जेलसम्म नयाँ कर लागू गर्नु भनेको सरकारको बुद्धिमानी ठहर्दैन, यसले जनता भड्काउने काम गर्छ। त्यस कारण यतापट्टि नलाग्नु बेस हुन्छ।
अब अन्त्यमा जाँदा जाँदै जस्तो अहिले वित्त आयोगले गरिरहेको एउटा काम योजना आयोगले गर्न लागिरहेको छ, सरकारले वित्त आयोगमाथि हस्तक्षेप किन गर्यो, तपाईँले चाहिँ कसरी लिनुभएको छ यो विषयमा चाहिँ?
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने त्यो दुईटा किसिमले, एउटा तपाईँले अधिकार दुई किसिमले प्राप्त गर्छ क्या मान्छेले। एउटा आफ्नो क्षमताले अधिकार प्राप्त गर्छ, कानुनमा केही नभने पनि क्षमताको कारणले अधिकार प्राप्त गर्छ, एउटा कानुनले दिएर अधिकार प्राप्त गर्छ। नेतृत्व सक्षम भएन भने भएको अधिकार पनि गुम्छ। नेतृत्व क्षमतावान भएन भने, दक्षता देखाउन सकेन भने, काम देखाउन सकेन भने भएका कुराहरू पनि गुम्छन्। तपाईँले हेर्नुहोस्, अमेरिकाको संविधान अनुसार केन्द्र चाहिँ एकदम कमजोर हो, तर अहिले अमेरिकाको केन्द्र बाई पेपर अमेरिकाको फेडरल कमजोर, तर प्र्याक्टिसमा बलियो। भारतको ऊ चाहिने प्रणाली पेपरमा हेऱ्यो भने राष्ट्रिय प्रणाली एकदम बलियो, तर उसमा हेऱ्यो भने कमजोर। त्यो व्यवहार कसरी आफूले गर्ने भन्ने कुरा हो। अब यसमा चाहिँ यो प्लानिङ कमिसन भनेको कार्यकारी अन्तर्गतको हो, त्यो भनेको चाहिँ वित्त आयोग भनेको अङ्ग हो। यसका अधिकार कर्तव्यहरू 6 किसिमका अधिकार र कर्तव्यहरू चाहिँ नि संविधानमा उल्लेख गरिएको छ। त्यो अधिकार त्यहाँ जे लेखिया छ त्यही अनुसारको एक्सन प्लान बनाएर काम गर्न त्यो नेतृत्वले सक्नुपर्छ, नत्र त भएका अधिकारहरू धेरैका गुमेका छन्, गुम्न सक्छ।
तपाईँले भन्न खोजेको वित्त आयोगले काम गर्न सकेन, त्यसले गर्दाखेरि केन्द्रीय सरकारले अथवा योजना आयोगले हस्तक्षेप गर्यो।
मैले ठ्याक्कै त्यसो पनि भन्दिनँ,
भन्न खोजेको आशय त त्यही हो नि।
आशय भन्दाखेरि पनि त कुनै पनि संस्थाले पाएको अधिकार प्रयोग गरेन भने त्यो जान्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि।